मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। ओली सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्टाचारी दोषीहरू, दोषी हो, दोषी हो। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो अति भएको छ, आज अति भएको छ।
पुलिस गुण्डागर्दी।
हामीलाई हातमा कोरिएको छ। यदि हाम्रो हात उठ्यो भनेदेखि एउटा पुलिस पनि बाँकी रहँदैन। 57 58मा जनयुद्धमा हुर्केका मान्छेहरू हामी छौँ।
नडराउने, यिनीहरूसँग नडराउने, मार्छ भने हामी देशको लागि मर्छौँ।
लासमाथि हिँडेको मान्छेहरू हो हामी, जनयुद्धमा हिँडेको मान्छे छौँ। यो जाबो पुलिस त हामीलाई केही होइन।
तपाईँले पनि भेट्नुभयो लाठी?
मलाई लाठीले भेटेमा मलाई उ गर्यो, धकेल्यो।
यसरी लडाइदिएको छ पुलिसहरूले, लडाइँ लडाइँ लाठी चार्ज गरेको छ।
हाम्रो महिला पुलिस कर्मीले होइन, हामीलाई पुरुषले छोएका छन्।
पुरुष पुलिसले हामीलाई लाठी चार्ज गरेको छ।
यिनीहरूलाई कानुन
प्रहरी दमन मुर्दाबाद, सरकारको भुस्या कुकुर मुर्दाबाद।
लाग्छ कि लाग्दैन यिनीहरूलाई? हामीलाई पालेका हौँ यिनीहरूलाई, हामीलाई हाम्रा कर खाएर यिनीहरू भुँडी ठुलो बनाएर हामीलाई नै आज चाहिँ हामी एउटा शान्ति प्रदर्शन गर्न आएका थियौँ, सत्यको लडाइँमा थियौँ। कुलमान घिसिङलाई पूर्ण नियुक्त गरियोस् भन्ने हाम्रो एउटा नारा थियो।
तपाईँहरूको आन्दोलनदेखि सरकार किन डराएर प्रतिबन्ध लगायो माइतीघर मण्डलामा? तपाईँलाई जाने
त्यो त
डराइहाल्छ नि, हामी
थियो।
सबैले थाहा, सबै जनताले थाहा भएकै कुरा हो नि।
सत्यको लडाइँमा छौँ, सत्यको लडाइँमा छौँ भने डराउँछ।
सरकार कति भ्रष्ट छ, सरकारले कति भ्रष्टाचार गरेको छ, यो सबै सारा नेपालीलाई थाहा भएको कुरा हो, सिङ्गो नेपाललाई थाहा भएको कुरा हो।
हामी सत्यको लडाइँमा छौँ यहाँ, सत्यको लडाइँमा, सत्यको लडाइँमा जो पनि डराउँछ, झुटोदेखि कोही पनि डराउँदैन। हामी सत्यको लडाइँमा छौँ, हाम्रो ज्यान दिएर लड्ने, हामी सबै युवाहरू हामी ज्यान दिएर लड्ने छौँ। हामीलाई प्रहरी ज्यादती बढी भयो, तर आजबाट हामी कदम चाल्नेछौँ।
प्रहरीले धेरै गुन्डागर्दी गरे नेपालमा।
57 58 र 62 63को युद्धहरूले पनि हेरेको होला।
हामीलाई सक्छस् भने आइज गोली ठोक, हामी देशको लागि मर्न तयार छौँ।
होसियार सरकार, होसियार, केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी जनती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशद्रोही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङलाई नियुक्ति गर भन्नु।
कुलमान घिसिङलाई नियुक्ति गर, नियुक्ति गर, नियुक्ति गर। होइन भने आगो बाल्छौँ।
होइन, सिंहदरबार घेर्छौँ,
तपाईँहरू कुलमान घिसिङ
अवश्य हामी
बालुवाटार घेर्छौँ।
हाम्रो एउटै नारा
अत्याचार भयो देशमा।
कुलमान घिसिङलाई नियुक्त गरोस्।
होइन, अर्को जो मान्छे आए पनि उसले काम गरेन भने चाहिँ यो दबाब दिनु उपयुक्त हुन्छ कि अथवा
गर्दै गर्दैन, गर्दै गर्दैन, गर्दै गर्दैन।
गोलीसँग डराउँदैनौँ, यो लाठी हाम्रो लागि केही पनि होइन।
राष्ट्रवादी सरकारले
चोर डाका त कोइराला डाका मुर्दाबाद, केपी ओली मुर्दाबाद।
अनि युवाहरूमाथि
प्रहरी ज्यादती धेरै भयो हामीलाई। हामीले के गरेको थियौँ? यहाँ ज्यान मारेको थियौँ।
त्यो लाठीको बदला
हामीलाई कार्यकर्ता
भोजराजजी,
लाठीको बदला केपी ओलीको पतन हुन्छ।
यसो गर्न पाइन्छ? पहिला यिनीहरू
कहिले?
केपी ओलीका कहिले भन्नुहुन्छ तपाईँ? टाइम त लाग्छ नि त।
टाइम लाग्छ, बिस्तारै हुन्छ।
होइन भोजराजजी, एउटा प्रश्न आएको छ, अभियन्ताहरू चारतिर मोडिन थाले रे, सुनेको
युवाहरू जागिसके, आज कोही पनि युवा को को मोडिए त?
आउन दिएको छैन हाम्रो लाखौँको भिड,
होइन, अभियन्ताको पनि छुट्टै छुट्टै छ कि के?
सबैले मलाई देखाउने हुनुहुन्छ।
लाखौँको जनतालाई हामीलाई आउन दिएको छैन, माइती घर मण्डलामा छिर्न दिएको छैन प्रहरीले।
दिल्ली रामजीले अघि भन्नुभयो अभियन्ताहरू पनि नयाँ स्पिडमा चलेका छन् कि भन्छन् नि दिल्ली रामजीले।
कोले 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 हामीले उहाँले के भन्नुभयो त्यो उहाँको कुरा हो, उहाँको बुझाइ हो।
फरक फरक छ नि त तपाईँहरूको त।
हाम्रो बुझाइ के हो भने तपाईँ युवा, हामी पनि युवा, तपाईँ र हामी मिलेर यो देश बनाउनु छ। आफ्नो आमालाई छातीमा राखेर होइन देश बेच्नु, कसैको पैसा खाएर काम गर्नु भनेको आमालाई बेच्नु बराबर हो भनेर तपाईँ हामीले गर्ने हो।
हामीलाई पुरुष पुलिसले लाठीचार्ज गरेको छ, लाठीचार्ज गरेको छ, हाम्रो इज्जतमाथि हमला गरेको छ।
बोल्ने
कुलमानजीको विषयमा के त तपाईँको भनाइ?
पुरुष पुलिसले
अब कोही मान्छे आएपछि
तपाईँहरू
महिलामाथि हाम्रो इज्जतमाथि हमला गरेको छ।
माइतीघर।
पुरुष।
नल्याउन्जेल हामी अगाडि बढ्छौँ। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। कुलमान होइन, कुलमान घिसिङ जिन्दाबाद। कुलमान घिसिङ चाहिन्छ यहाँ। तपाईँले दमन गर्नुहुन्छ भने यहाँ कुलमान भएन भने यो देशै अँध्यारो हुन्छ। त्यस कारणले कुलमान चाहियो। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। तपाईँले छेकेर म छेक्नेवाला छैन, बैशाखी लिएर अगाडि बढ्छु, मलाई डर छैन। कुलमान घिसिङलाई म ज्यान दिन तयार छु, कसैले रेखदेख गर्न पाइन्न। अगाडि बढ्छु, कसले मलाई छेक्छ? म पुलिसको डन्डा खान तयार छु, म डराउनेवाला छैन। म आज यसै अपाङ्ग उसै अपाङ्ग, कुलमान घिसिङलाई म यो अपाङ्गै भएर मर्न तयार छु, ज्यानै दिन तयार छु। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। मलाई जान्दिनुहोस् प्रभु, तपाईँहरूलाई मैले केही गर्नु खोजेको छैन। कुलमान घिसिङको लागि आन्दोलन गरेको मैले। कुलमान घिसिङ भनेको एउटा राष्ट्र महानायक हो, वीर कर्णवीर हो कुलमान घिसिङ भनेको। कुलमान घिसिङ विपरीत यहाँ देश चल्दैन। कुलमान घिसिङले गर्दा आज हामी उज्यालोमा भन्न पाएको छौँ, 3 करोड जनताहरू खुसी भएको छौँ। त्यस कारण तपाईँहरूलाई म भन्न चाहन्छु, नेपाल प्रहरीलाई जोड गर्न चाहन्छु, तपाईँले दमन नगर्नुहोस्। तपाईँको डन्डाले हुनेवाला केही छैन। मेरो पनि डन्डा छ, बैशाखी छ, अगाडि बढ्छु म, मलाई कसले छेक्छ? कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। जान्दैन न, अगाडि जाने हो। यहाँ बसेर हुन्छ, गल्लीमा बसेर आन्दोलन सफल हुन्छ। अगाडि जाने, सिंहदरबार जाने हो, प्रधानमन्त्री कार्यालय जाने हो, गृह मन्त्रालयमा जाने हो, आन्दोलन गर्छौँ हामी। म नेपाल आमाको छोरा हो, म डराउँदिनँ। म गोली खाएर आएको मान्छे, म डराउने बेला केही छैन। तपाईँको डन्डाबाट डराउँदिनँ म, पैसा लिएर अगाडि बढ्छु, जान्दिनुहोस् मलाई। ल फेरि छेक्नु भएको छेक्ने कुरो होइन नि, म यहीँबाट भन्छु, हेर्नुहोस्, कुलमान घिसिङ विपरीत हुनेवाला केही छैन। ल हेर्नुहोस्, मलाई यहाँ उहाँहरूले छेक्नु भएको छ, ठिक छ, उहाँहरूको कर्तव्य, उहाँहरूले मैले केही भन्न मिल्दैन, उहाँहरूको पनि ड्युटी पालन गर्नुपर्छ। तर मलाई एकचोटि लागि छोड्नुहोस्, बाहिरसम्म जाने हो क्या। आन्दोलन सफल हुँदैन, यो गल्लीमा बसेर आन्दोलन सफल हुनेवाला छैन। अगाडि बढ्ने हो। सामाजिक अभियन्ताहरू साथीहरू उता भाग्नु भएको छ, किन डराउनु भयो उहाँहरू? छिटो आउनुहोस्। होइन, मलाई अगाडि जानुहोस्। ल फेरि छेक्नु भएको छ। माथिको कुरा मास्क किन लाउनु? प्रधानमन्त्रीज्यू आफूले भन्नुभएको छ मास्क लाउनु पर्दैन। कोरोना आयो भने तातो पानी पेसाएर खानु, 3 चोटि हात गर्नु, कोरोना सर्न भाग्छ भन्नुभएको छ। उहाँले भनेको कुरा त मैले मान्यता गरेँ हो। मास्क लगाएर यहाँ कोरोना छेकिन्छ भनेर के कुरा गर्नुहोस्?
ए सर,
यहाँ देशमा कुलमान जस्तो चाहिन्छ, कुलमान घिसिङ जस्तो चाहिएको छ।
तपाईँ जस्तो अगाडि जान्छु भन्दै हुनुहुन्छ, तपाईँ कहाँ जान चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, कहाँ जाने?
अगाडि जाने हो, जाने सिंहदरबार घेर्न जान्छु म।
तपाईँ एक्लैले सम्भव छ?
किन छैन?
तपाईँ एक्लैले सिंहदरबार कसरी घेर्न सक्नुहुन्छ?
खै देश एउटैले चलाइरहेको छु प्रधानमन्त्री आफूले। म पनि नरनाथ गौतमले कुलमान घिसिङलाई आन्दोलन गर्न सक्दैन? चाहन्छु सोध्नु भएको तपाईँले, कम्प्युटरमा सोध्नु नरनाथ गौतम पैसा लिएर अगाडि बढे मान्छे हो।
पहिला पनि तपाईँको एकचोटि बैशाखी लिएर लिपुलेक जानु भएको छैन, पुग्नुभयो?
गएको हो, पुग्यो त, बाटोबाट कब्जा बनाए के पुग्न पाउनु?
होइन होइन, लजिक जस्तो प्रहरीले तपाईँलाई यहाँदेखि उता नजानुहोस्, यता निषेध छ भनेर भनिरहेछ होइन, तपाईँलाई पटक पटक पक्रेर पर पनि पुर्यायो।
होइन
तपाईँ होइन, जस्तो सुन्नु न, मेरो प्रश्न सुन्नु है, तपाईँ कुलमानको समर्थक हो, त्यसमा हाम्रो कुरा होइन, मेरो प्रश्न मात्रै।
हो,
तर कुलमानको समर्थनका लागि तपाईँ कहाँ गएर के गर्न चाहनुहुन्छ? प्रहरीले रोकी रोकी पनि कहाँ जान चाहनुहुन्छ?
होइन हामी
होइन, मेरो सिधा प्रश्न, हामी नभन्नु, तपाईँको कुरा गर्दैछु। तपाईँलाई पटक पटक पर लगिसकेको छ, फेरि तपाईँ अगाडि आउनुहुन्छ, कुलमानको समर्थक हो, तर कहाँ गएर के बोल्न चाहनुहुन्छ?
हो
कुलमानको पक्षमा के बोल्ने र के गर्ने कुरा छ, त्यति मात्रै भन्नु।
कुलमान घिसिङलाई चाहिँ म के भन्न चाहन्छु, उहाँलाई नियुक्ति गराउनुपर्छ, उहाँलाई ल्याउनुपर्छ। उहीँ सिंहदरबार हिँड्न लागेँ म, गेटैमा जान्छु, उहाँहरूले छेक्नु भएको छ, म गएर त्यहाँ सल्लाह गर्छु होइन, मन्त्रीहरूसँग भेटघाट गर्ने, प्रधानमन्त्रीसँग कुरा गर्ने, कुलमान घिसिङलाई चाहिँ नियुक्ति गराउनुपर्छ भन्ने हाम्रो त्यही धारणा हो। त्योभन्दा ठुलो धारणा केही छैन। देशको जुन एउटा सपुतका छोराछोरी हो, छोरा हो, नेपाल आमाको छोरा हुन्, कुलमान घिसिङ चाहियो, नियुक्ति गराउनुपर्छ। नियुक्ति नहुन्जेलसम्म हामी आन्दोलन अगाडि बढ्छौँ। यहाँ कसैले छेकेर छेक्नेवाला केही छैन। म जस्ता हजारौँ साथीहरू हुन्
तपाईँ जस्तो अहिले यहाँ आउनु भएको छ नि, एक दुईजना व्यक्ति त देखिनुभयो, तपाईँहरूको कुनै समूह छ अथवा कतिजना हुनुहुन्छ?
हो।
यो प्रदर्शन कसरी गर्ने यो
अब समूह त धेरै समर्थन छ, समर्थन छ, साथीभाइहरू समर्थन छ, धेरै छन्, यहाँ गनेर साथीहरू छैन।
कतिजनाको टिम हुनुहुन्छ? संस्थाको नाम होला केही होला, तपाईँहरूको मतलब
हजुर, त्यो अभियानको नामसम्म केही छैन। यहाँ नेपाल आमाको छोराछोरी बनेर आउने हो, नागरिकको हैसियतले अगाडि आउने, कुलमानजीलाई साथ दिने। यहाँ कुनै म यो त्यो भनेर कुनै सामाजिक संस्थाको नाम पनि छैन।
भन्नाले इन्डिपेन्डेन्ट व्यक्तिहरू
व्यक्तिगत एउटा मानवताको नाताले कुलमान घिसिङज्यूको लागि चाहिँ साथ दिएर अगाडि बढ्ने हो क्या। यो फलान पार्टी, यो पार्टी, त्यो पार्टी भनेर यहाँ छैन।
ल मानौ कुलमानलाई नियुक्ति दिएन, अर्को कोही व्यक्ति नियुक्ति भयो मानौ, सरकारले अर्कोलाई नियुक्ति दियो, अब तपाईँहरू के गर्नु?
होइन, हामी त भरिसक्दो उहाँलाई ल्याउनुपर्छ भन्ने हाम्रो धारणा हो।
होइन मैले माने, अब जस्तो यहाँको कुरा सुनिएन, विरोध
होइन, हामी आन्दोलन गर्छौँ नि, आन्दोलन तातिन्छ, सडक तातिन्छ। यहाँ सडक तताउने हो, कुलमानलाई ल्याएर छोड्ने हो, उहाँलाई राज्यको कोटामा हामी ल्याउँछौँ। त्यही नै जान्दैन मलाई भयो, अगाडि बढ्ने हो, कम्ती अगाडि जान्दैन न। यी सबैलाई छेक्नु पर्यो, नरनाथ गौतम मात्र किन छेक्नुहुन्छ? तपाईँले जवाफ दिनु। यस्तो पनि हुन्छ, अन्याय भयो कि अपाङ्ग अशक्त जनाउनु घाइते यो अन्याय गर्नु मिल्दैन क्या। हनन भयो, तपाईँले मेरो स्वतन्त्र हनन गर्नु, म गएर मुद्दा हाल्छु तपाईँले। साथीहरू आउँदै हुनुहुन्छ मलाई जान्दैनस् क्या। एक बोतल पानी पनि खाँदैन त, पहिला पानी पनि खानु पऱ्यो, पानी खानु पाइन्न, त्यो पानी ल्याइदिनु, एक बोतल पानी ल्याइदिनु। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। ल भयो सर, उहाँ यो जति खिचे पनि हुनेवाला, म यहीँ अगाडि यहीँ बसिरहेको छु, तपाईँले दिनभरि बस्नु, खिच्नुहोस्। कुलमान घिसिङ तबसम्म नियुक्ति हुँदैन, म यहीँ बस्छु, यहीँ रिले अनसन बस्ने हो। अब केही खान्न म। सहितगिरी जस्तोलाई त हातमा ठेङ्गा लगाएँ
हाम्रो ज्यान पुरुष प्रहरीले हाम्रो ज्यान, हाम्रो महिलाको बडीमा टच गरेको छ।
पुलिसले दिमाग खराब गर्छ कुरा।
भनेर मास्क लाउनु पर्दैन। कोरोना आयो भने तिनचोटि तातो पानी हानी, बेसार पानी हानी, तिनचोटि हात।
अरू दिनभन्दा आज नरनाथ निकै हिरो बनेर आउनु भएको छ, किन यो?
हिरो बन्नु पर्यो। कुलमान घिसिङज्यूको लागि हामी हिरो डन बनेर आउँछौँ, उहाँ नियुक्ति हुनुपर्छ।
एकदम हुन्छ। नरनाथजी भविष्यमा मन्त्री पनि बन्न सक्नुहुन्छ, सांसद बन्न।
के हो यो? तपाईँले कुर्छु भन्नुभएको थियो, यहीँ आइपुग्नु भयो पुण्यजी।
होइन, म अहिले किन छैन, मेरो दाइ हो, उहाँको सम्मान गर्छु।
उहाँको सट्टा तहरिए कुटिहाल्छ
अरूले
उहाँको वारिसी बनेर तहरिए छुटेन त
प्रिय छ, मलाई पनि प्रिय छ, उहाँलाई मात्र पनि मलाई पनि प्रिय छ।
होइन। अब त्यस्तो केही छँदै थिएन। तपाईँहरू भ्युज कन्टेन्टको लागि बुरुक बुरुक उफार्नुहुन्छ, जुरुक जुरुक उचाल्नुहुन्छ।
हो ल,
तिमीहरूलाई नरनाथको बोलीको भर छैन भन्छन् हो।
होइन कहाँ हुनु
किन छैन? हामीले भनेका थियौँ गोलमानजी तपाईँको पक्षमा हामी देश जनता विकास समृद्धि अन्याय अत्याचार विरुद्ध पनि हामी आउँछौँ, तपाईँको पक्षमा हामी खबरदारी गर्छौँ भनेर भनेका थियौँ।
परिस्थिति आयो भने पुण्य गौतम नरनाथ गौतम सधैँ।
आयोगले आएन।
प्रहरीले किन हाम्रो बढी हामी महिलालाई बढी टच गर्यो? सरकारले के हामी महिलामाथि बलात्कार गर्न सकाएको हो नेपाल प्रहरीलाई? यस विषयमा प्रहरी दमन मुर्दाबाद भन्न चाहन्छु र प्रहरीलाई हामी चेतावनी दिन चाहन्छौँ कि तिमीहरूको पनि शाखा सन्तान, तिमीहरूको पनि परिवार छ। यो देश प्रहरीको पनि हो, हामी जनताको मात्रै होइन, हामी सर्वसाधारणको मात्रै होइन, तिमीहरू पनि देशका नागरिक हो। तिमीहरूलाई पनि भोलि हामीलाई भन्दा
युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, नेपाली युवा जिन्दाबाद। बाटो आउँछ, बगरमल आउँछ नि यो बाटो।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। भ्रष्ट सरकार होसियार, होसियार, होसियार। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नारा लाउँदै गरौँ।